अञ्जली बहिनी हुनुहुन्छ र म एकदम भाइ। साथीहरू यस्तो डर। ल साथीहरू, यो डान्स कसको हो कमेन्ट गर्नु होला। Hi everyone, welcome back to my YouTube channel। साथीहरू, आज पनि हजुरहरूको लागि भनेर मैले चाहिँ एउटा सानो छोटो मिनी भ्लग लिएर आइसकेको छु। साथीहरू, मिनी भ्लग भन्दा नि भ्लग नै हो, तर छोटो हुन्छ एकदमै। सो आज चाहिँ हामी चाहिँ के अरे ड्राई पिकनिक जाँदैछौँ। दिदी हामी सबैजना भएर ड्राई पिकनिक जाँदैछौँ। मेरो चाहिँ अहिले यस्तो लुगा छ, तर अहिले चाहिँ म चेन्ज गर्नुपर्नेछ। के कस्तो हुन्छ त्यो त म हजुरहरूलाई देखाउने नै छु, तर हजुरहरूले पनि के त हेरिदिनु पर्यो अनि like, comment and subscribe. Guys, हामी चाहिँ तालतलैया आइपुगिसकेको छौँ। हाम्रो ड्राई पिकनिक खाने स्पट चाहिँ यहीँनिर हो। ल, तालतलैयाको यतातिर यस्तो पनि रहेछ ठाउँ। म चाहिँ यो चाहिँ देखेको थिइनँ, कतिचोटि आइसकेँ, तर अलिक धराप रहेछ है। अब म चाहिँ कट्छु होला, तपाईँ अलिक मोटीहरू चाहिँ थाहा छैन है। बिस्तारै साथीहरू, यस्तो डर। हिल लाउनु। साथीहरू, हामी चाहिँ तालतलैया एरिया सबै लगभग सबै नै डुलिसक्यौँ। डुल्दा डुल्दा बल्ल बल्ल हाम्रो ठाउँ चाहिँ यहाँनिर सेलेक्ट गऱ्यौँ। साथीहरू, हजुरहरू पनि यसरी ड्राई पिकनिक खान आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज हिल जुत्ता लगाएर चाहिँ नआउनु होला, किनभने एउटा राम्रो बस्ने ठाउँ भेट्नु भएन भने यति गाह्रो हुन्छ नि हिँड्दा हिँड्दा। म चाहिँ एकदम सजिलो क्या फ्ल्याट लगाइरहेको थिएँ, अब सबैजना हिल लगाएर घाइते।
लु तनाव छुँदै गर तिमीहरू। ल दिना चप्पल देऊ त।
1, 2, 3 ल। सो गाइस, हाम्रो चाहिँ आज ड्राई पिकनिकको खानेकुरा चाहिँ यति नै रहेको छ। यहाँ momo, chicken momo plus veg momo, momos, अनि यो चाहिँ के हो, जुनार ज्यामेर हो कि सुन्तला हो, सुन्तला भनेर किनेको, तर यो ज्यामेर होला सायद। अनि यो म्याङ्गो, अनि यहाँ वाटरमेलन, अनि आलु चिप्स भयो। अनि साथीहरू, यहाँ चाहिँ हामी यहाँ सबैजनाको चाहिँ टेस्टहरू बेग्ला बेग्लै भएको कारणले चाहिँ हामीले चाहिँ पुन्टे पुन्टे चिसोहरू लियौँ। जिग्री जिग्री हुँदैछ मलाई। सो गाइस, यसको नाम चाहिँ जिग्री रहेछ, पुन्टे होइन, जिग्री। जिग्री ए नयाँ जिग्री प्याक अरे। ल, नयाँ जिग्री प्याक लिएँ मैले नि एक प्याक। अब माग्छु कि के हुन्छ है थाहा छैन है, एक प्याक लिएपछि। सो गाइस, मेरो आजको आउटफिट चाहिँ यस्तो रहेको छ र मैले चाहिँ हजुरलाई देखाउने छु। अनि यस्तो राम्रो भ्यूको ठाउँमा चाहिँ हामी बस्यौँ लास्टमा फाइनली। यस्तो गर्मी छ, गर्मीमा चाहिँ मरिने रहेछ। गाइस, हाम्रो चाहिँ यहाँ फोटोसुट चल्दैछ, तर एउटा यहाँ आर्मीले यहाँ हामीलाई बसिसक्नु दिएको छैन, आर्मी झिङ्गाले भयो।
रेडी ल।
साथीहरू, हामीले चाहिँ अब खाना थालेको ल, एकदम भोक लाग्यो। फोटोहरू पनि यसो अहिले त खिच्नु पऱ्यो, हामीले खिचिसकेको थियौँ र अहिले चाहिँ हामी खाँदैछौँ। स्पेसली हाम्रो इटहरीमा रहेको एकदमै फेमस क्याफेबाट चाहिँ लिएको छौँ र यो मोमो चाहिँ अहिले पुकुजमा एकदम भाइरल भइरहेको छ।
गुम्सो नि त टमाटरको।
खाए ल। सक्नुहुन्छ, यहाँ सबैजना रमाउँदै खाँदै हुनुहुन्छ मोमो खानु बित्तिकै।
कस्तो ठिक्क टाइममा भयो क्या, भोक लागेको बेला।
यहाँ झिङ्गा हेरेर म। सो गाइस, अब चाहिँ म खाइसकेर मात्रै भिडियो बनाउँछु। मैले देखाइसकेँ हाम्रो के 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 छ भनेर। फेरि हाम्रो भुँडी दुख्छ एकदमै, त्यही भएर म खाएको चाहिँ देखाउँदिनँ धेरै। So bye bye. होइन, अब आयो क्या। राख अनि गालातिर टाँसिन्छ अनि।
लिन नि, ल्याउ न। लिन। मोमो हौ।
सो गाइस, सबैजना मेरो क्यामेरामा आउनु चाहिँ लजाउनुहुन्छ, किनभने म चाहिँ एकदमै भाइरल छु।
एक्कासी कहाँ कस्तो स्वर आयो भन्दा नि भएर।
एकदमै भाइरल भएको कारणले सबैजना आउन लजाउनुहुन्छ, किनभने उहाँहरूको मान्छेहरूले चाहिँ देख्नुहुन्छ भनेर। तर वास्तवमा भन्नुपर्दा मसँग चाहिँ होइन सब्सक्राइबरहरू चाहिँ मेरोमा चाहिँ उहाँहरूको कोही पनि हुनुहुन्न क्या चिन्नेहरू उहाँहरूलाई, तर पनि लजाउनुहुन्छ किन हो होइन।
म्याम, मेरो पनि बनाउनु त। अञ्जली, फुल देऊ न।
साथीहरू यहाँको नजरा चाहिँ यस्तो दामी छ होइन, अनि यस्तो राम्रो ठाउँको त के अरे फाइदा उठाउनै पर्यो है। हामीले चाहिँ यहाँ एकदमै फोटो भिडियोहरू खिचिसकेका छ। अब चाहिँ घर जाने टाइम भइसकेको छ। यस्तो अब पानी पर्ने बेला भइसक्यो के। अफ के भयो अरे सक्यो खोइ त अनि भिडियो चाहिँ। गाइजहरू यहाँ चाहिँ मेरो अञ्जली बहिनी हुनुहुन्छ र म एकदम भाइरल भएको कारणले उहाँ चाहिँ यस्तो एक्टिङ यस्तो एक्टर हुनुहुन्छ। Oh my God. म यस्तो एकदम भाइरल भएको कारणले चाहिँ उसले चाहिँ भर्खरै बनाएको भिडियो चाहिँ डिलिट गर्दैछ, किनभने ऊ पनि भाइरल हुन्छु भनेर। साथीहरू ऊ चाहिँ भाइरल हुन चाहँदैन रे। सो म चाहिँ यहाँ दिदीलाई भाइरल गराउन गइरहेको छु, त्यही भएर हाम्रो जेसिकामा। वाउ, ल साथीहरू यो डान्स कसको हो कमेन्ट गर्नु होला। एकदमै राम्रो हाम्रो बहिनीहरूको नृत्यहरू एकदमै राम्रो राम्रो छ। वाउ, एउटा पुरस्कार पनि ल्याउन पर्यो। My God, म चाहिँ पीडित है गाइस, भाइरल हुन नसकेको पीडित। साथीहरू अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। हाम्रो चाहिँ ड्राई पिकनिक खाएर पनि सकिसकेको छ।
दुईटा ब्यागमा यसो गरेर बोकेर हाल्नु है भ्लग पनि।
अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ।
भ्लग पनि यसरी हाल्नु भन्नुहुन्छ हौ।
यस्तो राम्रो देखिरहेको छ अनि नयाँ डिजाइनको, आफै त डिजाइन निकाल्छ नि अब के भन्नु होइन। अब यस्तै चाहिँ यसरी घोडाहरू पनि छ। घोडाहरू हजुरले देख्नु भएको छैन भने यहाँ आएर हेर्न सक्नुहुन्छ। ल यहाँ छ है त घोडा। सो गाइज अब चाहिँ म मेरो भ्लग, आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला, ताकि म अझै सुधार्न सकूँ होइन, अझै राम्रो बनाउन सकूँ।
हो लाग्यो, धेरै राम्रो।
आया हो आमा, मलाई त्यसो खासै राम्रो भ्लगहरू बनाउनु आउँदैन, किनभने म एउटा प्रोफेसनल भ्लगर त होइन, चान्चुने भ्लगर नै हो। भर्खर भर्खर सिक्दैछु साथीहरू।
आफै बोल्दै होइन, आफै हाँस्दै।
सो साथीहरू म चाहिँ के भन्न चाहन्छु भने आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। So bye bye, bye bye गर्नु न है,
बाई। दिना, तिमी चोकबाट ल्याएको।
बाई बाई।